कांग्रेस र एमाले मिलेर सरकार गठन भएको 10 महिना पुग्यो। यो बीचमा सरकारमा रहेका दलहरूका बीचमा देखिने गरी खास विवाद भएको थिएन। तर अहिले गभर्नर नियुक्ति लगायतका विषयमा सत्तारूढ दलका बीचमा एक खालको खटपट सुरु भएको छ। सार्वजनिक रूपमा दुवै दलका शीर्ष नेताहरूले सरकारको बचाउ गर्दै आएको भए पनि पछिल्लो समय भने विवाद सतहमै देखिन खोजेको छ। 14 महिनापछि कांग्रेसलाई किस्तीमा राखेर सत्ता हस्तान्तरण गर्ने बताउँदै आएका प्रधानमन्त्री केपी शर्मा ओलीले शनिबार मात्रै गठबन्धन सरकार चलाउन सहज नभएको टिप्पणी गरेका छन्। उनले गठबन्धन सरकारको नेतृत्व गर्दा चाहे जस्तो काम गर्न नसकिने अनुभव सुनाउँदै आगामी चुनावमा एमाले बहुमत ल्याउनु पर्ने समेत बताएका छन्। उनले बहुमत सहितको सरकारको नेतृत्व गर्न पाए काम पनि त्यसै अनुसार गर्न सकिने समेत बताएका छन्।
वास्तवमा हामीले मिसन 84 किन भनिराखेका छौँ भन्दा यस देशलाई सुशासन र विकासको बाटोमा अगाडि बढाउने हो भने एमालेको बहुमत चाहिन्छ, बहुमतको एमाले सरकार चाहिन्छ। तब सुशासन र विकासको गतिमा बाटोमा तीव्र गतिका साथ हामी देशलाई अगाडि बढाउन सक्छौँ। बिग्रन नदिने हो, धेरै तीव्र गतिमा अगाडि बढ्न नसके पनि बिग्रन नदिने, ओह्रालो लाग्न नदिने र अलिकति पोजिटिभतिर फर्काएर बिस्तारै अगाडि।
यता सरकार गठन भएदेखि नै सरकारको बचाउ गर्दै आएका कांग्रेस सभापति शेरबहादुर देउवाको पनि बोली फेरिएको जस्तो देखिएको छ। यसअघि केपी ओली नेतृत्वको वर्तमान सरकारको विकल्प नभएको बताउँदै आएका सभापति देउवाले शनिबार मात्रै गठबन्धन सरकारको कामप्रति पूर्ण रूपमा सन्तुष्ट नरहेको संकेत गरेका छन्। उनले सरकार सञ्चालनका क्रममा र सरकारले गरिरहेको कामप्रति कमजोरी रहेको र त्यसलाई सुधार गरेर जानुपर्ने समेत बताएका छन्।
बहुमत पुग्ने सम्भावना नभएको पार्टी कसै कसैसँग कोलिसन सरकार जसलाई भन्छ नि, संयुक्त सरकार गर्नुपर्ने आवश्यकता छ, बाध्यता छ। त्यसकारण चाहिँ नि अहिलेको बेला हाम्रो एमालेसित हाम्रो सरकार छ। ओलीजी पनि दुख पाएकै व्यक्ति हो। वास्तवमा हामी जेलमा सँगै बसेका थियौँ, जेलभित्र पनि जेल कोलखल भन्थ्यो त्यहाँ।
यसअघि कांग्रेस महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माहरूले सरकारको आलोचना गरिरहेका बेला पदाधिकारी बैठक राखेर सभापति देउवाले नै सरकार विरुद्ध सार्वजनिक रूपमा नबोल्न निर्देशन दिएका थिए। त्यसबेलामा अहिलेको सरकारले गरिरहेको कामप्रति सन्तुष्टि समेत व्यक्त गरेका थिए। तर शनिबार भने उनै देउवाले सरकारका कामप्रति कमजोरी रहेको र त्यसलाई सच्याएर अघि बढ्नुपर्ने बताएका हुन्। यसअघि शुक्रबार मात्रै माओवादी अध्यक्ष पुष्पकमल दाहालले सभापति शेरबहादुर देउवासँग टेलिफोन वार्ता गरेका थिए। त्यस लगत्तै अध्यक्ष दाहालकै दूतका रूपमा माओवादी उपमहासचिव जनार्दन शर्मा सभापति देउवा निवास बुढा नीलकण्ठ पुगेका थिए। एमालेसँग गठबन्धन बनाएपछि माओवादी नेताहरूसँग भेट्न अनिच्छा देखाइरहेका देउवाले शुक्रबार गरेको भेटवार्ताले तरङ्ग ल्याइदिएको छ भने सरकारप्रति घुमाउरो ढङ्गले सभापति देउवाले नै असन्तोष व्यक्त गर्ने परिस्थिति निर्माण भएको छ। ग्लोबल टेलिभिजनका लागि अमृत राज काफ्ले, काठमाडौँ।